नेपाल बाट चीनमा राँगा भैँसी मासु लान समझदारी पत्रमा हस्ताक्षर भएको छ।
Ladies and gentlemen, we are witnessing this historic moment where the signing ceremony of
सोमबार काठमाडौँको होटल हिल्टनमा आयोजना भएको कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारी, भूमि व्यवस्था सहकारी गरिबी निवारण मन्त्री बलराम अधिकारी, नेपालका लागि चिनिया राजदूत छन सोङको उपस्थितिमा हिमालयन फुड इन्टरनेसनल प्राली र चीनको सङ्घाई जिएन फुड लिमिटेड बीच नेपालबाट राँगा भैँसीको मासु चीनमा निर्यात गर्ने सम्बन्धी दुई कम्पनीका प्रतिनिधि बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ।
नेपाल र चीनबीच विगतमा घाँसको निर्यात गर्न भएको हेलेज सम्बन्धी प्रोटोकल सम्झौता एउटा ऐतिहासिक बिन्दुको रूपमा रहेको छ। यससँगै हामीले हेलेज पठाउँदा चीनको स्वशासित क्षेत्र तिब्बतमा हिउँदमा पशुलाई खानेकुराको आपूर्तिमा केही सहजता हुने हामी अनुमान गर्न सक्छौँ। आज किसानमा आधारित भैँसी पालन आयोजनाको साथै स्वचालित बधशालाको घोषणा हुँदा उत्पादनको सुरु बिन्दुबाट अन्तिम बिन्दुसम्मका क्षेत्रमा नेपाल तथा चीनका व्यवसायीबाट कार्य सुरु हुन लागेको छ। मैले बुझेसम्म चिनिया जनता राँगाको मासुको विभिन्न परिकार मन पराउँछन्। हामी यस्ता परिकार सुरक्षित रूपमा तपाईहरूलाई उपलब्ध गराउन आतुर छौँ। यस आयोजनाको सफल कार्यान्वयनसँगै नेपाली जनता र चिनिया जनता बीचको सम्बन्ध अझ बढ्नेछ। हामी यस क्षेत्रमा थप सफल चिनिया लगानीको अपेक्षा समेत गर्दछौँ। म नेपाली लगानीकर्ताहरूलाई यस क्षेत्रमा व्यवसाय विस्तार गर्दै थप रोजगारी सृजना गर्न अनुरोध गर्दछु। साथै यस क्षेत्रमा पारस्परिक सहयोग सहित आउन सक्ने यस्ता सहकार्यका लागि सधैँ तत्पर हुन समेत अनुरोध गर्दछु।